हामीलाई गर्व छ। जेनजी आन्दोलनप्रति यति धेरै अहंकार प्रदर्शन ठुला भन्ने पार्टीहरूले गरे, तपाईहरुको यो अहंकारको मूल्य धेरै चर्को पर्नेछ। यी पार्टीहरूलाई भोलि जनताले बढार्छन् भनेर पनि मैले त पटक पटक भनेको थिएँ। मैले श्रीलङ्काको घटना, बङ्गलादेशको घटनाको पटक पटक स्मरण गराएको थिएँ। अन्तर्राष्ट्रिय ट्रेनहरूलाई हेर्न पनि जरुरी छ भनिएको थियो र त्यसैको अभिव्यक्तिको रूपमा जेनजी विद्रोह भयो। जेनजी आन्दोलनलाई सायद सबभन्दा पहिला मागहरू सही छन्, आन्दोलन गर्ने निर्णय सही छ, आन्दोलन सही छ भन्ने पार्टी पनि माओवादी केन्द्र नै पहिलो पार्टी बन्न पुग्यो। त्यही विश्वासको जगमा उभिएर भोलि कुनै दिन हामीले इतिहासको कठघरामा उभिएर भन्नुपर्ने छ, हामी के चाहन्थ्यौँ त्यति बेला। जेनजी विद्रोहले फेरि एकचोटि पुष्टि गरेको ठान्छु म। हाम्रो ती रिजर्भेसनहरू, मतहरू सही थिए। हामी हिंताबोधमा बाँच्नुपर्ने कुनै आवश्यकता छैन। हामीले गर्वका साथ भन्न सक्छौँ हामी सही थियौँ। सबभन्दा बढी धम्की दबाब कसैलाई दिएको थियो भने त्यो प्रचण्डलाई नै दिइएको थियो। त्यो विद्रोहमा सहभागी झन्डै 90%, आज मैले अलिकति हिसाब गरेँ, 90% सबै जेनजी नै थिए हाम्रा साथीहरू, हाम्रा कमरेडहरू। त्यसकारण सबभन्दा ठुलो विद्रोह जेनजी विद्रोह त जनयुद्ध नै हो। हामी कसैले यसलाई हो कि होइन भनेर दुविधामा नपरौँ। नेपालको इतिहासमा युगान्तकारी परिवर्तन ल्याउने र हजारौंको बलिदानको निम्ति तयार हुने जेनजी पुस्ताले नै जनयुद्ध गरेको हो। भ्रष्टाचारी नै हो यो पनि भनेर जो तुलना गर्न खोजिएको छ, यो इतिहासप्रति, जनताप्रति गहिरो र ठुलो विश्वासघात हो भन्ने म ठान्छु। कि राष्ट्रपतिजीले देशलाई, संविधानलाई रक्षा गर्नको निम्ति हामी छौँ, हामीले सहयोगको सङ्कल्प गर्दा पैदा हुने मानसिकता मैले नजिकबाट देखेँ। राष्ट्रपतिजीलाई म आज फेरि एकचोटि बधाई भन्न चाहन्छु। उहाँ निकै अप्ठ्यारो स्थितिबाट संविधानको रक्षामा चाहिँ दह्रो उभिनु भएकै हो। उहाँ नउभिएको भए आज जे स्थिति छ सायद यो स्थिति हुँदैन थियो। जेनजीले उठाएका मागहरू हामीले 10 वर्ष अगाडि इतिहासमा दर्ज गरेकै मागहरू हुन्। हाम्रो पार्टीको ऐतिहासिक विरासत, गौरव, नेपालको इतिहासमा हामीले बनाएको मानकलाई कमजोर नपार्ने गरी हाम्रो पार्टीको एकता केन्द्रीकरणलाई कमजोर नपार्ने गरी नेतृत्व हस्तान्तरणबारे छलफल हाम्रो पार्टीमा, तपाईहरुलाई यो सुन्दा अनौठो लाग्न सक्छ, पार्टी अध्यक्षको हैसियतले यो बहस अगाडि बढाउन पर्छ भनेर मैले स्थायी समितिमा भनिसकेको छु। आज म जनयुद्धका ती ऐतिहासिक दिनहरूलाई विशेष रूपले स्मरण गर्न चाहन्छु। हामीले जुन महान उद्देश्य, महान सङ्कल्पसहित मुक्ति या मृत्युको शपथ खाएर हामी जनयुद्धमा, एउटा विद्रोहमा हामी होमिएका थियौँ। म ती सङ्कल्पहरू र ती ऐतिहासिक निर्णयहरू जसले देशलाई युगान्तकारी परिवर्तनको बाटोमा ल्याउन गोरेटो कोर्यो, जसको पछाडि हजारौं शहीदहरूको रगत, लाखौं लाख जनताको त्याग, तपस्या अन्तर्निहित छ, म ती दिनहरू आज विशेष स्मरण गर्न चाहन्छु। यदि त्यसो हुँदैन थियो, हामीले मृत्यु या मुक्तिको शपथ खाएर निरङ्कुश तन्त्रका विरुद्ध, सामन्ती निरङ्कुश तन्त्रका विरुद्ध र वैदेशिक दबाव हस्तक्षेपका विरुद्ध पनि एउटा विद्रोहको हामीले उद्घोष गर्दैनथ्यौँ भने अहिले देशमा संविधान मार्फत हाम्रो वर्ग उत्पीडित समुदायले जे जति अधिकार संविधान मार्फत प्राप्त गरेको स्थिति छ त्यो सम्भव हुने थिएन। एक थरी मानिसहरूले त्यसको ऐतिहासिकता, त्यसको युगान्तकारी चरित्रलाई कुनै न कुनै रूपले मिनिमाइज गर्न चाहेका हुन्छन्। एक थरी मान्छेले त त्यसलाई अपमानै गर्छन्। ती हजारौं शहीदहरूको रगत बलिदान हाँसी हाँसी बलिवेदीमा चढ्ने ती महान योद्धाहरूको बलिदानलाई अपमान गर्छन्। अर्का थरी मान्छे मानव जनयुद्ध एउटा सामान्य आतङ्क मात्रै थियो भनेर त्यसलाई अवमूल्यन गर्ने र यो परिवर्तनमा यसको भूमिकालाई एक थरी मान्छेले त्यति उल्लेख गर्न चाहँदैनन्, बरु त्यसलाई नकारात्मक ढङ्गले प्रस्तुत गर्ने जमर्को गर्छन्। तर ऐतिहासिक तथ्य यही हो कि जनयुद्धको पहल नभएको भए र त्यसमा यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका मानिसहरूको सहभागिता र सबै समुदायको बलिदान सम्मिलित नभएको भए देश संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा प्रवेश सम्भव थिएन तत्काल। त्यसकारण आज संविधान दिवस मनाउँदै गर्दा त्यसको ऐतिहासिकता र त्यसैको जगमा 7 राजनीतिक दलसँग भएको 12 बुँदे समझदारी र पछि सम्पन्न भएको शान्ति सम्झौता, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र सम्भव भएको हो। म सबै कमरेडहरू, मित्रहरू र आम जनसमुदायलाई पनि यो ऐतिहासिक तथ्य र यसको उचाइ, यसको गम्भीरतालाई गहिरो गरी स्मरण गर्न, चिन्तन मनन गर्न र आजको राजनीतिक परिस्थितिमा कसरी अगाडि बढ्ने भन्ने बारेमा त्यसका शिक्षाहरूलाई आत्मसात गर्न विशेष अपिल गर्न चाहन्छु। आज म ती दिनहरू सम्झिरहेको छु। संविधान हामीले पहिलो संविधान सभाबाट निर्माण गर्न सकेनौँ र दोस्रो पटक संविधान सभाको निर्वाचन गर्नुपर्ने परिस्थिति बिरलै विश्वमा देखिन्छ, त्यस्तै परिस्थिति नेपालमा बन्यो। म अहिले लामो व्याख्या त गर्न चाहन्न, तर म यति त मैले भन्नै पर्ने हुन्छ आज कि संविधान बनाउने कुरा निकै जटिल र चुनौतीपूर्ण थियो। एक थरी राजनीतिक शक्तिहरू परम्पराभन्दा बाहिर गएर संविधान निर्माण गर्ने कुरामा उनीहरूको मत फरक थियो। उनीहरू चाहँदैनथे संविधान सभाबाट संविधान बन्ने र त्यसमा दलित, महिला, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबै उत्पीडित क्षेत्र, कर्णाली, सेती महाकाली, मधेस लगायतको पहिचान र अधिकार सहितको संविधान बनाउने कुरामा उनीहरूको रुचि थिएन। निकै ठुलो बहस, सङ्घर्ष र जनयुद्धको तागत, त्यसले पैदा गरेको तागत यदि हुँदैन थियो भने अहिले जुन स्तरको संविधान बनेको छ त्यो पनि सम्भव हुँदैन थियो। म त्यति बेलाको पनि एउटा प्रमुख नेतृत्व हुनुको नाताले र शान्ति सम्झौताका एउटा हस्ताक्षरकर्ता हुनुको नाताले पनि र जनयुद्धका हजारौं शहीदहरूको सपना र भावनाप्रति इमान्दार भएर, निष्ठावान भएर अगाडि बढ्ने सङ्कल्पसहित निकै धेरै उतार चढावको बीचबाट संविधान घोषणा गरिएको थियो। म त्यो कुरा स्मरण गर्न र स्मरण गराउन चाहन्छु। मैले धेरैचोटि भनेको छु, म आज एकचोटि फेरि भन्न चाहन्छु। अहिले जसले आफूलाई ठुला दल भनेर त्यो अहङ्कारले आज देश यस्तो भयानक परिस्थितिमा आयो, उनीहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जस्तो बन्यो त्यो बनाउने पक्षमा थिएनन्। फेरि पनि संविधान सभा असफल भए पनि कुनै चिन्ता थिएन, म त्यो सम्झिन्छु। र मैले भयानक र विनाशकारी भूकम्पबाट धनजनको भयानक क्षति भएको परिस्थितिमा प्रतिपक्षी दलको नेताको भूमिका भन्दा पनि त्यो भयानक भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण, पुनर्स्थापना लगायतका काममा सरकारलाई सहयोग गर्दै र सरकारसँग त्यति बेला वार्ता गर्दै संविधान निर्माणको कामलाई त्यो क्षति, पीडा, आँसु जो बगिराखेको थियो देशभरि जनताको त्यो भावनालाई उच्च सम्मान गर्दै निष्ठाको साथ जब मैले अरू सबै कुराका अतिरिक्त, अरू बहस त छँदै थियो, ती कुराको अतिरिक्त अहिले ठुला भन्ने पार्टीका नेताहरूलाई प्रधानमन्त्री अफर गर्नुपर्ने बाध्यतामा परेको कुरा म आज स्मरण फेरि एकचोटि गर्न चाहन्छु। यदि मैले उनीहरूलाई प्रधानमन्त्री अफर गरेर संविधान घोषणा गर्ने ठाउँमा ल्याइ नपुर्याएको भए के हुन्थ्यो होला? अहिले पनि मेरो दिमागमा ती सबै घटनाक्रमहरू घुमिरहेको छ। अनेक गरेर यो संविधान यो स्तरमा घोषणा गरियो। हामी चाहन्थ्यौँ यो संविधान योभन्दा अझ प्रगतिशील बनोस्, अझ जनपक्षीय बनोस् भन्ने चाहन्थ्यौँ। यहाँहरू सबैलाई पक्कै पनि स्मरण छ, हामी देशमा राजनीतिक स्थायित्वको निम्ति र विकासलाई अग्रगति दिनको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति आवश्यक छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाने भइसकेपछि त्यो परिवर्तनसँगै हामीले स्थायित्वको लागि निकै धेरै बहस गऱ्यौँ, तर त्यसमा सहमति हुन सकेन। आज फर्केर हेर्दा मलाई लाग्छ यदि त्यति बेला त्यसमा सहमत भएको भए देशको राजनीतिक परिस्थिति अर्कै हुन्थ्यो र अहिले जेनजी युवाहरूले विद्रोह गर्नुपर्ने र दर्जनौँले ज्यान गुमाउनु पर्ने, सयौँ घाइते हुनुपर्ने स्थिति सायद बन्दैन थियो। म सबै कमरेडहरूलाई यो कुराप्रति गहिरो गरी विचार गर्न अपिल गर्न चाहन्छु र आम जनतालाई पनि। फेरि पनि हामीले ती मुद्दाहरूलाई जो देशको स्थायित्वको निम्ति, देशलाई समाजवादतिर डोर्याउनको निम्ति र देशमा विकासको गति अगाडि बढाउन हाम्रा भनाइहरू, हाम्रा मतहरू ऐतिहासिक छन् भन्ने हाम्रो गहिरो विश्वास थियो। त्यही विश्वासको जगमा उभिएर भोलि कुनै दिन हामीले इतिहासको कठघरामा उभिएर भन्नुपर्नेछ हामी के चाहन्थ्यौँ त्यति बेला भन्ने ठानेर नै। र एउटा दिन आउनेछ जुन बेला फेरि यो संविधानलाई संशोधन र परिमार्जन गरेर यो ठाउँमा पुर्याउन सम्भव हुनेछ। नेपाली जनता कुनै न कुनै दिन यसको ऐतिहासिक महत्त्वलाई हामीले राखेका कुराहरूको, चाहे त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा होस् या पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा होस् या उत्पीडित वर्ग जाति समुदायको पहिचान र अधिकार जति प्राप्त हुनु पर्थ्यो, चाहे त्यो प्रदेशका सङ्ख्याको सन्दर्भमा होस् या उनीहरूको पहिचान र अधिकारको सन्दर्भमा होस्, सबै वर्ग समुदायका निम्ति हामीले भिन्न मत राखेका थियौँ। म लामो व्याख्या नगरी त्यसको ऐतिहासिकता आज जेनजी विद्रोहले फेरि एकचोटि पुष्टि गरेको ठान्छु म। हाम्रो ती रिजर्भेसनहरू, मतहरू सही थिए र 10 वर्षपछि फेरि एकचोटि तिनको पुनर् चाहिँ लेखन गरेर या संशोधन गरेर, मुख्यतः संविधान संशोधन गरेर त्यो ठाउँमा पुग्न सकिन्छ भन्ने आधार बनेको देख्छु म। हामीलाई गर्व छ। म सबै क्रान्तिकारी कमरेडहरूलाई यी भनाइहरू स्मरण गर्न र त्यसलाई कार्यान्वयन गर्नको निम्ति फेरि एकचोटि जुर्मुराएर अगाडि बढ्न अपिल पनि गर्न चाहन्छु। हामी हिंताबोधमा बाँच्नुपर्ने कुनै आवश्यकता छैन। हामीले गर्वका साथ भन्न सक्छौँ, हामी सही थियौँ। हामीले महान ऐतिहासिक विद्रोह गरेर यो देशका सबै उत्पीडित वर्ग समुदायलाई अधिकार दिलाउने महान काम गरेका थियौँ।